स्थानीय तहमा भएको उपनिर्वाचनको नतिजाको विश्लेषण गर्दा अघिल्लो पटकको निर्वाचनको तुलनामा एमालेप्रति यस पटक जनमत कम आकर्षित देखियो। यस्तो किन भयो भने एमाले सतही छलफल पनि गर्यो। पार्टी तहबाट गरिएका गतिविधिले नै जनमत खस्केको बारे एमालेका सबै नेताहरू जानकार नै छन्। तर पनि आफ्ना कार्य सुधारतर्फ ध्यान दिने भन्दा पनि पुरानै शैलीमा आफ्नो पार्टीको गुणगान गाउनतर्फ नै एमाले नेतृत्व उद्धत देखिन्छ। खासमा एमालेप्रति जनमतको आकर्षण घट्नुका कारण यस्ता देखिन्छन्। एमाले माथिका तत्कालीन प्रश्नहरू। 1. भाटभटेनी जग्गादान प्रकरण। एमाले पार्टी कार्यालय निर्माण गर्ने भन्दै विवादित व्यवसायी मिनबहादुर गुरुङबाट जग्गादान लिएपछि यो विषयमा चौतर्फी विवाद चलिरहेको छ। सर्वोच्चबाट मुद्दा विचाराधीन अवस्थामा रहेकाले पनि जग्गादान लिने विषयलाई एमाले सही भने पनि जनताले ठिक ठान्न सकेका देखिन्नन्। स्वार्थको द्वन्द्व देखिने गरी लिएको जग्गादानले एमाले माथिका प्रश्न पेचिला बनिरहेका छन्। 2. विवादित मन्त्रीलाई पोस्ने काम। सरकारमा कंग्रेसबाट ऊर्जा मन्त्रीको जिम्मेवारी पाएका दीपक खड्काले गरिरहेको उपद्रोले सरकारको नेतृत्व गरिरहेको एमालेमाथि प्रश्न उठिरहेको छ। मन्त्री खड्काले कुलमान घिसिङलाई हटाउन अवलम्बन गर्न खोजेको तरिका, नेपाल विद्युत प्राधिकरणमा कार्यालय खोलेको विषयदेखि नेपाल स्काउटको जग्गा प्रकरणमा तर्किन खोजिरहेका उनी समस्याको रूपमा देखिन्छन्। सरकारको नेतृत्व गरेको दलले यस्ता विवादित विषय र पात्रमाथि जनताले अनुभूति गर्ने गरी कदम नचाल्दा समस्या थप पेचिलो देखिन्छ। 3. गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा प्रधानमन्त्री केपी ओलीलाई जोडेर हेर्ने जनमत ठूलो छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन हुन् वा प्रतिपक्षी दलका नेता प्रचण्ड नै, उनीहरूले गिरिबन्धु टी स्टेटको जग्गालाई केन्द्रमा राखेर ओलीमाथि प्रहार गरिरहेका छन्। ओलीले जति प्रष्टीकरण दिए पनि यो विषयमा कंग्रेसले समेत प्रश्न उठाएकाले अहिले सत्ता गठबन्धनको उद्देश्यमाथि नै शङ्का गर्ने गरिन्छ। 4. कम्बोडियाको टेलिकममा लगानी प्रकरण। कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी रहेको विषय लामो समय हल्ला चल्यो। आरोप लगाउने व्यक्ति प्रहरी अनुसन्धानको घेरामा भए पनि यसको प्रतिवाद एमाले सामूहिक रूपमा गर्न सकेन। ओलीले एक्लैले यसको प्रतिवाद गरिरहेका छन्, जुन विषयमा जनतामा शङ्का अझै देखिन्छ।
4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32.5 अर्ब रुपियाँ छ भनेर हल्ला चलेको छ। अहिले त एउटा नक्कली चिरकटो पनि निकालेछ।
5. गठबन्धन संस्कार। दुई ठूला दल मिलेर सरकार गठन गर्दै गर्दा नै संसदीय मूल्यमा तनाव सृजना हुने त होइन भन्ने शङ्का थियो। यतिमै गठबन्धन नगर्ने घोषणा गरेका दुई दलहरू उपचुनावदेखि पत्रकार महासंघको निर्वाचनसम्म आइपुग्दा गठबन्धनमै अल्झिएका छन्। राजनैतिक प्रतिबद्धताबाट च्युत भएको अर्थमा जनताले बुझ्न थालेका कारण पनि समस्या देखिन्छ। 6. सहकारी ठगी प्रकरण। सहकारी ठगी प्रकरणमा सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अड्डासार गर्दै गर्दा लेखा समितिका सभापति समेत रहेका ऋषिकेश पोखरेल पत्नीलाई फरार भन्दै घरमै रहेकी उनलाई मुद्दा चलाइयो भने कंग्रेस उपसभापति धनराज गुरुङमाथि समेत प्रभावकारी अनुसन्धान गरिएन। सामान्य बयान लिने बाहेक जनताले देख्ने गरी सरकारले काम गर्न नसक्दा पनि जनतामा सरकारप्रतिको भरोसा कम देखिन्छ भने राजनीतिक दलका नेताहरूले काम कम, आफ्ना जोगाउने धेरै गर्छन् भन्ने भाष्य निर्माण हुन थालेको देखिन्छ। यस्ता तमाम कारण र प्रकरणमा एमालेको मूल नेतृत्व र पार्टी जोडिँदा एमाले माथिका चुनौती र समस्या थप पेचिला बनिरहेका छन्। यो विषयमा एमाले नेतृत्व पनि सचेत देखिन्छ, तर उनीहरू राजनीतिक रूपमा कसरी अघि बढ्छन् भन्ने विषयले नै थप प्रश्न हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।